Good morning, boys. It's 7 o'clock. Sorry to disturb you. Good morning. Wake up call. Hey, hero. उठ। खै त पोज दिएको, खै त पोज? यो होइन नि त तिम्रो पोज। हेलो दाई, गुड मर्निङ। नमस्ते। कस्तो हुँदैछ त तपाईँको यात्रा अहिलेसम्म?
यात्रा रमाइलो हुँदैछ।
रमाइलो भइरहेछ। पहिलोचोटि होला है? पहिलोचोटि हो?
होइन, पहिला पनि आएको थिएँ।
बाइक लिएर हिँड्नु भइरहेछ। तपाईँको बसाइ चाहिँ कता हो? तपाईँको स्टेसन कता हो?
पोखरा।
पोखरामा कहाँ भेटिन्छ तपाईँलाई?
भेटिन्छ एकदम चिप्लेढुङ्गा।
चिप्लेढुङ्गा। यो चाहिँ हाम्रो दाइको गाडी है। केटाहरूलाई सटल भेहिकलको लागि चाहियो भने चाहिँ सजिलो ढुवानी सेवा 9856049956मा खबर गरेर आउनु होला। दाइले हिजो मैले देख्दाखेरि नै दाइ एक्सपिरियन्स भनेर मलाई फिलिङ चाहिँ आइसकेको छ।
सो हामी भेन्यूमा आइसकेका छौँ है। हाम्रो दिदीहरू क्या मजाले हाम्रो स्वागतको लागि बसिराख्नु भएको छ। अब ट्याक्क अब हामी यहाँ चाहिँ खातासाता लाउने, एकछिन मनोरञ्जन गर्ने अनि जाने। अनि we are today going to Dome Lake, Dome Glacier होइन। बाटो चाहिँ वाइल्ड छ होइन, मजा आउँछ। Let's see कतिले सक्छ कतिले सक्दैन होइन। अब यत्रो धेरै आएपछि गाह्रो पनि हुन्छ, बाटो खन्छ बाइकले होइन। त्यही त हो, त्यही भएर अब let's see कस्तो हुन्छ होइन। त्यही हो गाइस है। ल। धन्यवाद। सो पुरा
गाउँपालिकाको तर्फबाट।
हजुर, गाउँपालिका तर्फबाट गिफ्ट आएको छ है गाइस। ल्याक्टो त ल एउटा एउटा लिए है त ल। खतरा भइरहेछ यहाँ।
ओम शान्ति ओम।
होइन, म त विदेशै जान लागेँ कि क्या हो भन्ने फिल आइरहेछ क्या मलाई यहाँ।
एयरपोर्ट यता।
ए, एयरपोर्ट यता हो। ल, एयरपोर्टभित्र छिर्दैछौँ है गाइज है। ल, अब विदेशिन लागेको गाइज है, गाह्रो छ के गर्नु, म रुन मात्रै सकेको छैन यहाँ।
भाइ, मलाई छोडेर नजाऊ न।
त्यत्तिकै दाइ, त्यस्तो कुरा नगर्नुहोस्, टेन्सन भइसक्यो।
विदेश गएपछि हामीलाई नबिर्सिनु।
खतरा गिफ्ट पाइयो होइन, जे सही हो। ल्याक्टो, ए दुई, एउटा मात्रै निकाल्यो भने त दुईवटा तिनवटा मिठाई आएछ त यार गाइस, गाह्रो पऱ्यो त यहाँ त, फाइदामा परेछु त म त अनि। अँ भाइ, ल है त गाइस, त्यही हो। सिजन।
हजुर दाइ।
के भइरहेछ यहाँ?
यहाँ हाम्रो आमा पार्टी सबैले हामीलाई बोलाएर यहाँ सम्मान गर्नुभयो। एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। यति राम्रो घुम्न आएको बेलामा सम्मान पनि पाइयो, होइन?
हो।
राम्रो बोल्छु नि म।
सो गाइज है, बिहानीको सुरुवातसँग बाइक कुदाइयो, बाइक बनाइयो। अहिले आएर अब यी ट्याक्क अर्ग्यानिक दुधको, अर्ग्यानिक दुधको चिया खाँदैछौँ है त गाइज, बिहानीको सुरुवातसँग।
यो नि याकको होला, भैँसीको त होइन होला कि?
यहाँ आएको भए यस्तो यस्तो खान पाउँथ्यो। केटा हो, दाबम है, दाबम, ल्याम ल्याम दाब्नुपर्छ, ल्याम ल्याम। सही हो, सही हो। आज चाहिँ फुल ग्रुप छ होइन।
यो भ्लग आउँदैछ 3 वर्षपछि।
एस, मेरो कुरा कस्तो ट्याक्क। म त फेरि लास्ट लेट हालिदिने हो नि त। सब केटाहरू बसिरहेछ, कोही आउँदैछ हो। रमाइलो छ है, रमाइलो।
सम्झना रहिरहन्छ, सम्झना छ।
हाम्रो होमस्टे सञ्चालकज्यूहरू हुनुहुन्छ।
नमस्ते सबैजनालाई। स्याङफला थकाली सामुदायिक होमस्टेबाट म अध्यक्ष असिता थकाली। हामीले 2075 सालदेखि होमस्टे चलाउँदै आएका छौँ। अहिले हामी पहिला पाँच घर थियौँ, अहिले हामीले यताउता गरेर आठ घर मिलेर चलाउन सफल भएका छौँ। तर तपाईँहरू जहाँबाट आउनुभए पनि स्याङ गाउँमा एकचोटि आइदिनु होला। पुरानो रीतिरिवाज, पुरानो परम्पराहरू हेर्नको लागि। हाम्रो यस स्याङमा सबै हामी अर्ग्यानिक नै दिन्छौँ। मुस्ताङमा फलेको आलु, फापर, अनि दाल अर्ग्यानिक नै छ। हाम्रो विकासी त्यस्तो केही हुँदैन, हामी अर्ग्यानिक खाना खुवाउँछौँ तपाईँहरूलाई। तपाईँहरू यस ठाउँमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र हाम्रो होमस्टेलाई पनि एउटा सेवा गर्ने अवसर दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
Alright, let me take you to the Syang village. अब हामी सबजना एकछिन यसो घुम्छौँ अनि त्यहाँबाट फर्किन्छौँ है।
यहाँबाट एकैछिन गाउँ घुम्ने, त्यसपछि we are heading फेरि जोमसोम ब्याक हुन्छ। त्यहाँबाट चाहिँ अनि we are going. धेरै रेस्पेक्ट गर्नुभयो है।
कहिले काहीँ पछाडिको पनि खिचौँ न है। मेरोमा त यार यत्रो केटाहरू आएको छ, एउटा पनि पछाडिको सर्ट छैन यार। ओ नाइस म्यान, एलिवेज। यो कुरा चाहिँ हामी लोकलको बिना आएको भए चाहिँ हामी we won't be able to roam around this beautiful place.
सही रहेछ त यार गाउँ त। For the peace. जानु।
स्याङ पनि कस्तो लाग्यो भने मलाई स्याङ चाहिँ मार्फा जस्तो लाग्यो है, पुरानो मार्फा के। This is how the Marpha used to look like long time back. अहिले त Marpha is become like Thamel. मलाई त्यो चाहिँ एकदमै दुःख लाग्छ कि।
घुमेर आउनु, घुमेर आउनु के यता। सो गाइज है, बाइक चाहिँ बनाउन पर्ने भयो होइन। सिडिआई चेन्ज हाने मैले चाहिँ, स्टक सिडिआईमा झरेँ फेरि है। अनि यो चाहिँ मेरो सिडिआई पुरै क्र्याक भएर रहेछ क्या, पुरै क्र्याक भएछ। अनि त्यही भएर सिडिआई फेऱ्यो, त्यही भएर चाहिँ बाइक लाइन गएको गई गएको गई भएर रहेछ। अब यसलाई यहीँ हस्तान्तरण। जोमसोममा के छोडे त भन्दा सिडिआई अँ हस्तान्तरण अहिले सम्मान दिन्छु म यसलाई।
यसलाई माटोमा गाडेर
अहिलेलाई यहीँ राखौँ, यहीँ हुन्छ यो बेलुका आउँदा नि। सो बाइक चाहिँ जे होस् खतरा देखिरहेछ, धुवाँ फालिरहेछ बाइक, के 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 बाइक पनि आम्मा। अब केटाहरू निस्किन लाग्यो। अब उयो पारीको डाँडा देख्नुभएको छ नि, हामी जाने त्यतै हो। खतरा मजा आउँछ अब कुदाउन है त। ल।
So the time is 1:20. Finally we are moving out. Lot of difficulties we have faced. अहिले नि यहीँ सबै फेस गरिहालेँ। होपफुली अब केही नहोला। Everybody is prepped to go on a ride. Today we are heading towards Dome Glacier.
केटाहरू हिँड्यो है गाइस। अब हामी पनि रन्की। आर्मी। खोलै खोला क्रसिङ। हानिदिन्छ यार केटाहरू पछाडिबाट। को पल्टियो? पल्टेको कोही? पल्टेको कोही? जाऊ न यार। आम्मामामा, कस्तो दामी।
फेरि त्यस्तै भयो त यार, त सिडिआई फेरेर नि फेरि लाइन गयो यार बाइकको। माथि खै पुग्छ जस्तो मानिन यो बाइक। सो गाइज, यहाँबाट चाहिँ सिङ्गल ट्र्याक रे होइन, म चाहिँ फर्स्टमै हिँडिदिन्छु या, फुटेज सोटेज चाहिए छैन, केटाहरूले दिन्छ है। यस विकास दाइ आउनुभयो भनेपछि तपाईँको पछि आउँछु म, फुटेज निकाल्छु क्या तपाईँको। दाइको फुटेज निकाल्नु पऱ्यो नि त। जाम जाम जाम, हिँडम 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 हिँडम। दाइको फुटेज निकाल्नु पऱ्यो नि। राइट, मजा छ ल, मजा। रुख। राइट, तल हेर्न सक्नुहुन्छ होइन कस्तो छ, सिङ्गल ट्र्याक हो क्या यो, मान्छे हिँड्ने।
मजा आयो यार।
दामी ब्रो, मेरो त ब्याट्री अफ भइदियो।
नाइस दाइ, हा बवाल मजा आयो यार।
दामी सर्ट आयो होला मेरो पक्कै अलिअलि।
दाइ फाल्यो। क्षमाताल, क्षमातालले मलाई क्षमा गर्नुहुन्छ कि हुन्न त? क्षमातालले मलाई क्षमा गर्छ कि गर्दैन त? So this is Tal, crystal clear water छ यार। नाइस। क्षमाताल आइसकेका छौँ हामी। वाउ,
कङ्ग्रेचुलेसन्स, congratulations bro, congratulations. I think सबैजनाको फर्स्ट टाइम होला,
बवाल मजा हुन्छ त।
फर्स्ट टाइम होला, हाम्रो पनि फर्स्ट टाइम हो।
लभली है क्षमाताल, लभली।
ल अब हामी यहाँ 10 मिनट बस्छौँ, then
बाट चाहिँ हामी फर्गिभ लेकबाट चाहिँ हामी निस्किँदैछौँ गाइज होइन। अब यहाँबाट we are heading to Dome Glacier.
पो हो त बा। यही त हो मजा होइन। हल्का अगाडि जाऊ न। Let's move. कस्तो ठाउँमा आएर अड्कियो क्या यार बाइक नि। कस्तो ल्याक भएको यार पावर। यो हो नि त मजा। अलमोस्ट टपमा आइसकेका छौँ हामी। ग्लेसियरको पानी आइरहेछ है गाइस उताबाट।
किनभने पहिला हामी जाँदाखेरि चाहिँ यहाँ खोला आएको थिएन कि, अनि यहाँ धेरै अप्ठ्यारो पनि छ। बरु यता माथि माथि गयो भने माथिबाट तल झऱ्यो नि ठ्याक्क
खास हामी पुग्नुपर्ने कहाँ हो भाइ भन्नु त?
यो दुइटाको खोप्चोको बिचमा हो।
यो हुस्सु लागेको भित्र, अँ दाइ बिचमा हो, त्यही भएर माथिबाट तल झऱ्यो भने सजिलो हुन्छ। यहाँबाट गयो भने चाहिँ यहीँ गाह्रो हुन्छ। यहाँ।
ठेल्न पर्छ, खाल्टो भयो खाल्टो भयो। सही हो। खुट्टा टेक्छु भनेको त झन् खाल्टोमा परिरहेको क्या। बाइकले पावर छोडिरहेछ यार। बाइकले यस्तो छोडेछ नि दाइ पावर। मेरो पनि त्यही भइरहेछ भने अहिले त।
कामै छैन के,
आइया माछिक्ने थाक्यो,
स्ट्यान्ड झऱ्यो के अगाडिको।
स्ट्यान्ड झऱ्यो।
यस्तो पो हो मजा त यार, दुःख पाउनु पर्छ के, सरसर गर्नु त के मजा।
हो दिइरहेछ है केटाहरूले।
प्रस्तुति। यता फेरि हाम्रो विकास दाई पनि आइसकेको छ फर्ममा कार्ड लोड गर्नको लागि।
This is fun guys. आहा हुस्सुला छ, उता फेरि घाम लागिरहेछ। आमा कस्तो मजा त। गाइस।
दाइ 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 छोडिदिनु छोडिदिनु। सो गाइज है यस्तो गाह्रो छ।
बाइक भएको बाइकबाट उता पनि उताबाट होला जस्तो लाग्छ मलाई।
मौबुढो र बाइकको इन्जिन हो। यो भनेपछि हामी यो रोड होइन, यो
अगाडिबाट ढुङ्गा रोड होइन, त्यो साइडबाट जानुपर्छ है।
अनमोल यो बाटो होइन रे, यो बाटो होइन रे, त्यही बाटो, त्यही बाटो, त्यही भयो, त्यही भयो, त्यही भयो।
त्यो बाटो होइन रे, त्यो माथि आउने हो कि होइन?
उहाँ माथि जानु पर्दैन कि, त्यहाँ दुईजना गयो नि, त्यहाँ माथि होइन, त्यही भयो।
उफ, कताबाट?
फर्क्यो, फर्क्यो, यताबाट।
टपमा गएको दुईजना फर्क्यौँ।
फर्क्यो, फर्क्यो, फर्क्यो।
ल लास्टतिर गएको छ, बिस्तारै आउँदै गऱ्यो भने चाहिँ हामी बिस्तारै जाँदै गर्छु, बाटो फेरि इन्तजार गरौँ ल।
यो बाइक त जहाँ पनि
होइन यो पावरै छुट्टै छ यो बाइकको। अनि लेक, अब हामी जाँदैछौँ लेकतर्फ है। ढुङ्गामा चिप्लिरहेको यार बाइक, नो रोड ट्र्याक हो क्या, यही बाटो हो। जाम जाम, हिँड्नु न हिँड्नु। यो हो नि त मजा। साह्रै नै ओह्रालो रहेछ हो गाइस, ओर्लिनै पर्छ यार यसमा त। ओर्लिएरै हालौँ है, ओर्लिएरै हालिदिएँ। साह्रै नै रहेछ के। बाटो त हामीले आफै बनाउने हो नि। लयो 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 दाइ लयो लयो सोल्टी लयो।
म गएँ ल।
कताबाट जान्छ त्यो पछि सिधै माथि।
जाउँ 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 mobile.
Yes, how are you feeling, man?
Yeah, I'm doing good, man. I'm so happy. I call this.
Miss in the mountains. Woo! Ha.
अड्केपछि फेरि यही क्या। ल अहिले हामी कहाँ छौँ केटा?
हामी चाहिँ नि अहिले ठ्याक्क यो ग्लेसियर डोम कि डोम ग्लेसियर हो दाइ? डोम ग्लेसियर, डोम ग्लेसियर हो।
डोम ग्लेसियर।
डोम ग्लेसियर भन्दा हल्का मुनि।
कस्तो भइरहेछ एक्सपिरियन्स?
ए बवाल मजा आइरहेछ दाइ। ए अहिलेसम्म चाहिँ यस्तै चाहिँ चलाएको थिएन, अब अफ रोड सफ रोडहरू त चलाइयो दाइ होइन, तर यस्तो ट्रायलहरू चाहिँ अहिलेसम्म हान्थेन, आज हानियो भनौँ न।
So what have you learn so far अहिलेसम्म? के चाहिँ सिक्यो यो ट्रिपबाट तिमीले?
अब के सिक्यो भन्ने दाइ, चलाउन सिकेँ। स्किल चाहिँ नि चाहिन्छ तर दाइ, स्किल छैन भने त त्यो हिजो हामी गएको बाटोमा नि कहाँ सकिन्छ त नि अनि।
स्विच ब्याकै स्विच ब्याक, यहाँ पनि धेरै स्विच ब्याक छ नि।
होइन र दाइ? ए
मलाई पनि यो ठाउँ रमाइलो लाग्यो। अब के हुन त केही देखिरहेको छैन तपाईँहरूले, लाइभ हान्छु भनेर मैले पोस्ट त हालेको थिएँ, तर के गर्ने सकेन, त्यसको लागि सरी। केटाहरू तलबाट आउँदैछ।
उकालो छ नि, अब डाइरेक्ट झ्याम्मै है, जति सक्दो माथि हान्नुपर्छ यार। माथि गएर हान्न लाग्यो भने अलिक गाह्रो पर्छ।
त्यो केटा हो, एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ।
त्यो उकालो जस्तो देखिन्न होइन, सम्म छ केटा हो, पुरा झ्याम्मै हालिदिने हो।
जे जस्तो आए पनि
यो बोलेको चाहिँ म गुरुङ है। आङ्ग्रीको बाइक बनेको हो।
बनिसक्यो बनिसक्यो, हातै कामिरहेको छ यार।
फेरि दाइ जुम गर्दाखेरि त अलिकति उसो हुँदो रहेछ कि, हल्का बढी हल्लिने कि।
ऊ त्यहाँ पछाडि पनि केटाहरू छ है। ल केटा हो, रेस रे क्या,
यस्तोमा रेस गेल्यो भने त दाजु है।
यस्तोमा रेस चाहिँ गर्नुपर्ने हो।
है बरु है।
र यो चितवन हरियोमा कावासाकीमा र पोखरा हन्डामा।
हरियोमा सिआरएफमा, हन्डा सिआरएफमा।
अनि हाम्रो अर्को चाहिँ उहाँ चाहिँ कताको रे भाइ, हाम्रो सबभन्दा youngest rider in the toll. अनि हाम्रो फेरि चितवन आयो। जाऊ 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 जाऊ, ल ल ल। चाखमा ढुङ्गाले घोचेर भिडियो पनि हाम्रो यहाँ अल the way Chimse vlogs होइन। हाम्रो चिम्से भ्लग्स कहाँ आएको रे? Dhading, all the way from Dhading है। अनि भाइको चाहिँ अस्ति भर्खरै सोलो के रुबी भ्याली गएर आएको। आमामामामा, मैले भाइलाई क्या अन्डर एस्टिमेट हानेको थिएँ, तर मलाई उसले मलाई he prove me wrong and I'm so happy. के हेलमेट चाहिँ लगाएर जानु पऱ्यो राजा, प्लिज don't do this है, प्लिज। यो safety is our safety man, होइन त? ओ जार्भिस आयो, ओए
जारबिसै
ए हाम्रो राम भाइले जार्भिस ओए ओए ए ए।
ट्याक्सी कहाँ आइन्छ भाइ? ट्र्याक्टर।
कस्तोमा ढुङ्गा खसेको आवाज आइरहेछ यार। गुरुङ। एउटा चाहिँ के कुरा चाहिँ बोर भयो भने चाहिँ भ्यू केही देखिरहेको छैन कि। अब ऊ त्यहाँ तल त्यहाँ गयो, ऊ त्यहाँ तल भाइहरू आइरहेको छैन। अब हेडलाइटले मात्रै गरेर देखिरहेछ, कोही देखाएको छैन। अघि त्यो ड्याङ गुडुङ गरेर आवाज आएको थियो नि केटा हो, यहाँ फुटेर आइरहेको रहेछ कि। यो अहिले भर्खर आएको पानी, ऊ यहाँ तल पनि पुगेको छैन यार, हेर त। ओ fuck man, damn bro.
आवाज मात्रै सुनिरहेछ। ल अब जाउँ है।
अहिले चाहिँ हामी झर्दै माथि टपमा पुग्न सकिएन, एकदम कठिनाइ भयो। मेन कुरा चिसोले हान्यो क्या। अहिले हामी 4100 मिटरको हाइटमा छौँ होइन, त्यही भएर पनि चिसोले धेरै हान्यो। त्यही भएर रामदाई र म चाहिँ अब ब्याक टु ब्याक हुन लाग्यो डाउन।
अर्को भनेको समय पनि छैन नि त।
अँ, टाइम पनि छैन। अर्को कुरा 5:30 यहीँ भइसक्यो।
अब तल पुग्दै हामीलाई 1 घन्टा लागिहाल्छ।
लाग्छ, तल पुग्दै 1 घन्टा लाउँछ। फेरि खोलाहरू नि छ नि त, त्यो भएर झ्याउ भयो क्या। टाइम म्यानेज त हेर्न पर्यो, फेरि अहिले अँध्यारो भयो भने दुःख पाउने काम मात्र हो। अँ जाऊँ, हामी जाँदै गरौँ। उफ। मजा। यत्रो चढेको हो नि यार हामी यार।
मलाई त्यो भ्यू नदेखेर चाहिँ कस्तो कस्तो लाग्यो कि, न्यास्रो लाग्यो क्या त्यो। Is it worth it टाइपको फिलिङ आयो कि। त्यत्रो मिहिनेत गरेर गयो, लास्टमा गएर केही छैन क्या। के भयो रे तिमीलाई?
दाइ, एकदम डिप्रेसन भइरहेको छ क्या दाइ, डिप्रेसन।
बकल up, buckle up.